Rejection. Doesn't sound good, right? But I got a chance to know that few rejection can bring better result. I'm one of the winner of Soyatra 2018. तर मैले 2017मा पनि अप्लाई गरेको थिएँ। I had a good itinerary. I was super confident and I had all that passion inside me. But I was rejected. मैले सोचेको पनि थिएन कि म रिजेक्ट हुन्छु भनेर, किनभने I had so many experiences, travel experiences. In fact, I was a traveler since my childhood. When I was 10 years old, I had done my first independent travel. के भएको थियो भने, I'm from Kavre, अनि मेरो स्कुलको प्रिन्सिपल सरले चाहिँ फर्स्ट सेकेन्ड हुने अलि ट्यालेन्टेड स्टुडेन्टहरूलाई सैनिक स्कुलमा लगेर इन्ट्रान्स एक्जाम दिन लाउनुहुन्थ्यो। And I got chance to give that entrance exam. म सैनिक ब्याकग्राउन्डबाट त होइन, तर सिभिलियनहरूको लागि पनि तिनवटा कोटा हुन्थ्यो and we need to compete for that. Luckily I got admission. Admission त भयो, तर स्कुलको गाडी चाहिँ काभ्रेमा आउँदैन थियो। सो मैले मामा घर बसेर पढ्नुपर्ने भयो। I was very happy actually. मेरो ड्याडी हलिडे एन्ड स्याटरडेहरूमा मलाई लिन आइपुग्नुहुन्थ्यो। तिन चारचोटि लिन आउँदासम्म मलाई के फिल भएको थियो भने, जस्ट 3 आवर्सको बाटो त हो, म एक्लै पनि ट्राभल गर्न सकिहाल्छु नि जस्तो लागेको थियो। दसैँको भ्याकेसन सुरु भइसकेको थियो एन्ड मेरो ड्याडी चाहिँ बिजी भएर मलाई लिन आइपुग्नु भएको थिएन। एन्ड I thought कि म एक्लै जान सक्छु यो बाटो, अनि मैले मामा घरमा पनि सबैलाई म एक्लै ट्राभल गर्न सक्छु भनेर कन्भिन्स गराएँ। सो म सिधै मेरो बुक्सहरू सब ब्याग प्याक गरेर घर पुगेँ। My parents were shocked to see me traveling alone. मेरो ड्याडी छक्क पर्नु भएको थियो। उहाँ त छक्क मात्र होइन कि मक्ख पनि पर्नु भएको थियो, किनभने अबदेखि मेरो छोरी एक्लै ट्राभल गर्न सक्ने भयो, अब लिन जानु पर्दैन भनेर। But I belong to a family where women related stereotype is still more prominent. मैले नेगेटिभ कमेन्ट्सहरू धेरै पाएँ। केटी मान्छे भएर पनि एक्लै आउँदो रहेछ, केटी मान्छे भएर पनि यसरी जे मन लाग्यो त्यही गर्दो रहेछ। बट मलाई त्यो केहीले पनि छैन, किनभने I had support from my dad. मैले चाहिँ मेरो कम्युनिटीमा I am the first lady who attempted adventurous like bungee jumping, क्यानिनिङहरू। त्यसमा पनि मैले धेरै नेगेटिभ कमेन्टहरू पाएको थिएँ, केटा मान्छेले गर्ने यस्तो एडभेन्चरहरू गर्न गयो भनेर। But I didn't care anything. मैले चाहिँ आफ्नो प्यासनलाई जहिले पनि अगाडि बढाउँदै गएँ and I was getting more and more confident in my traveling journey and all. Even before applying in this challenge, मैले चाहिँ मेरो फ्यामिली एन्ड फ्रेन्ड सर्कलमा एज अ ट्राभलर अनि एज अ एडभेन्चरस लेडीको इमेज बनाइसकेको थिएँ। सो विथ फुल कन्फिडेन्सका साथ मैले अप्लाई गरेको थिएँ 2017मा। एन्ड सेलेक्सनको फर्स्ट राउन्डमा के हुन्थ्यो भने, भोटिङबाट टप 30 आउनेहरूलाई चाहिँ सेकेन्ड यो इन्टरभ्यूको सेकेन्ड राउन्डमा पास हुन्थ्यो। एन्ड मैले यति धेरै रेस्पोन्स पाएको थिएँ, I got so much support कि म टप 10भित्र परिसकेको थिएँ। एन्ड इन that point मलाई लागिसकेको थियो कि I'm already selected, यो अब इन्टरभ्यू भनेको त जस्ट फर्मालिटी मात्रै हो जस्तो लागेको थियो। इन्टरभ्यूको दिनमा म चिल भएर गएको थिएँ। मेरो आइटिनरी अलि एक च्यालेन्जिङ टाइपको थियो। मैले थोरङला पास चुज गरेको थिएँ। एन्ड इन्टरभ्यूमा one of the team member asked me कि तिमीले के रिसर्च गरेको छौ त थोरङला पासको लागि भनेर। एन्ड I was research. मैले जिन्दगीमा पनि सोचेको थिएन कि ट्राभल गर्नलाई पनि रिसर्च गर्नुपर्छ। एन्ड he asked me कि यदि तिमी थोरङला पास जाने हो भने तिमी बिहान कति बजे उठ्नुपर्छ? मैले क्याजुअली एन्सर गरेँ, ए 6-7 बजे त होला नि। And the way he replied, my dream was crashed. उहाँले मलाई भन्नुभयो, तिमीले त्यसो भए थोरङला पास गर्नै सक्दैन। And I asked why. उहाँले भन्नुभयो कि 3 बजे उठेर 4 बजे रेडी भएर हिँडेन भने it's impossible to pass Thorong La Pass. So that point of interview changed my whole perception towards traveling. मैले सेल्फ रियलाइजेसन गरेँ कि जुन मैले ट्राभल गरिराखेको थिएँ त्यो भनेको लग्जरियस ट्राभल रहेछ। मैले धेरै ट्राभलहरू त गरेको थिएँ, तर त्यो ट्राभलहरू चाहिँ मोस्टली प्रोफेसनल हुने गर्थ्यो। I'm a microbiologist. Earthquake पछाडि मैले वाटर एनालाइसिसको लागि धेरै प्रोजेक्ट्सहरूमा काम गरेँ, in which I got chance to travel in many places of Nepal. धेरै रिमोट प्लेसेसहरूमा एक्लै पनि ट्राभल गरेको थिएँ। तर when we reach to the destination, we had a person to contact. त्यसैले कहिले पनि मैले रिसर्च गर्नुपर्ने थिएन। नेक्स्ट मेरो कुरा के थियो भने मेरो बजेटिङ चाहिँ रिजनेबल छैन भनेर मलाई कमेन्ट गर्नुभएको थियो। That was very valid for me, किनभने मान्छेहरू पैसा तिरेर घुम्न जान्थ्यो भने म चाहिँ पैसा कमाउँदै घुमिराखेको थिएँ। मलाई कहिले पनि बजेटिङ गर्नुपर्छ ट्राभल गर्दा भन्ने जरुरी नै भएन actually. So I just looked into myself, मैले के के ल्याक गरिराखेको रहेछु त भनेर। The way I was thinking कि I was the best candidate, I was wrong. But I was not the one who will give up. मैले त्यसपछि अझै धेरै ट्र्याक्सहरू गर्न थालेँ, नन प्रोफेसनल टाइप। मैले आफ्नो लागि धेरै ट्र्याक्सहरू गर्न थालेँ। सो बजेटिङको कुरा आएकोले सबैले Everest Base Camp is the expensive, most expensive trek भन्थ्यो। सो मैले डिसाइड गरेँ कि let's see, मैले एभरेस्ट बेस क्याम्प गर्दा चाहिँ कति खर्च लाग्दो रहेछ त। So I did Everest Base Camp and to my surprise मैले लेस देन 30,000, अराउन्ड 25,000मा एभरेस्ट बेस क्याम्प सकाएको थिएँ। So this were the learnings. मैले चाहिँ आफूले आफूलाई अझै चेन्जेसहरू पाएँ एन्ड विथ फुल कन्फिडेन्स मैले 2018मा अप्लाई गर्ने सोचेको थिएँ। Great Himalayan Trail has always been my dream trail. मैले 2018मा चाहिँ यस्तो रिसर्च गर्छु कि ग्रेट हिमालयन ट्रेल नै गरिदिन्छु। ग्रेट हिमालयन ट्रेलको कल्चरल रुट चाहिँ 100 डेजको हुन्छ, सो 100 डेजको लागि नै अप्लाई गरिदिन्छु भन्ने पनि सोचेको थिएँ। But then one of my friend suggested me कि प्यासनको लागि प्रोफेसन छोड्नु it's not good. So I just selected eastern region of Nepal. यो टाइममा चाहिँ मैले यसरी रिसर्च गरेको थिएँ कि I need, मलाई चाहिँ इच एन्ड एभ्रिथिङ अलमोस्ट थाहा थियो। इस्टर्न रिजनमा कुन कल्चर छ, कुन कुन यो रिभर्सहरू, कुन कुन इच एन्ड एभ्री फ्याक्ट्सहरू लिएर मैले चाहिँ अप्लाई गरेको थिएँ। And my itinerary and my travel plan was one of the best, and the team had no option than choosing me, and I won. I had traveled 33 days, including Kanchenjunga Base Camp North and South, and beautiful Ilam, mesmerizing view from Sriyantu and Sandakpur. Travel सुरु गर्नुभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट पनि भएको थियो मेरोमा। मैले कञ्चनजङ्घा गर्ने डिसिजन गरिसकेपछि मेरो साथीले चाहिँ उसको भाइसँग भेटाइदिएको थियो मलाई। एक्चुली पहिला चाहिँ मैले सोसियल मिडियामा कनेक्ट गराइदिएको थियो। कञ्चनजङ्घा चाहिँ is still considered as one of the toughest trek in Nepal. अनि उसले मलाई एक्लै, त्यो पनि कञ्चनजङ्घा, त्यो पनि केटी, उसले अज्युम गरेको रहेछ कि म चाहिँ टल एन्ड बोल्ड होला भनेर। तर पर्सनली जब उसले मलाई भेट्यो, उसलाई चाहिँ लागेको रहेछ कि यस्तो फुच्ची मान्छेले पनि कसरी कञ्चनजङ्घा गर्न सक्छ। सो उसले मलाई भेट्दाखेरि उसले सिधै भन्यो कि तिमी कञ्चनजङ्घा गर्न सक्दैन, छाडिदेऊ, कञ्चनजङ्घा धेरै नै गाह्रो छ, सो जस्ट नगर तिमी कञ्चनजङ्घा भनेर मलाई चाहिँ फिडब्याक दिएको थियो। बट जसरी मैले मेरो उसलाई ट्राभल प्लानहरू सुनाएँ, जसरी मैले आफ्नो रिसर्चहरूको बारेमा भनेँ, एन्ड he was confident कि मैले गर्न सक्छु भनेर। And my solo travel was very very smooth. I was balanced physically, mentally and technically. मेरो ट्राभलको सबभन्दा राम्रो हाइलाइट, मेजर हाइलाइट भनेको चाहिँ रेड पान्डा पनि थियो। मैले अप्लाई गर्नुभन्दा अगाडिदेखि नै रेड पान्डाको बारेमा थाहा पाएको थिएँ कि पाँचथरी इलाम ताप्लेजुङ रेड पान्डा प्रोटेक्टेड एरिया रहेछ भनेर। सो मैले उहाँहरूलाई इभेन्ट्सहरू गरेको थिएँ एन्ड उहाँहरूले धेरै राम्रो रेस्पोन्स पनि गरेको थियो। And I got to know that Himali Conservation फोरमले चाहिँ हेर्नु हुँदो रहेछ इस्टर्न एरियामा। मैले उहाँहरूलाई कन्ट्याक्ट गरेको कारणले गर्दाखेरि I got help in each and every step in my travel journey, and I was so lucky that I got to witness red panda, त्यो पनि ट्वाइस। मान्छेहरूले थाउजन्ड्स एन्ड थाउजन्ड डलर्सहरू पे गरेको हुन्छ रेड पान्डा हेर्नको लागि।
Just red panda हेर्नको लागि। But then I was so lucky that I got to witness it free. So research will never let you down. Research, brush up your experience and travel. Thank you.